साथीहरू, मेरो देश विदेशमा भएका मेरो शाखा सन्तान सबै दिदीभाइ बहिनीहरूलाई बडा दसैँको उपलक्ष्यमा धेरै धेरै शुभकामना मेरो तर्फबाट। दसैँको सायद 11 बजेर 45 मिनट जाँदाखेरि रहेछ साथीहरू। अहिले लगाइदिनुको लागि तयारीमा छुइनँ साथीहरू। अनि बत्तीहरू अनि केही बालेको छुइनँ। अनि नानीहरूलाई लगाइदिने टाइममा चाहिँ हामी लगाउने यहाँ बत्ती बालेर अक्षता सजाएर हामी लगाइदिनेछौँ। अनि हजुरहरूलाई फेरि पनि भन्दैछु साथीहरू, हजुरहरूलाई धेरै धेरै शुभकामना छ बडा दसैँको उपलक्ष्यमा। सबैजना मेरो देश विदेशमा भएका मेरो साथीहरू राम्रोसित मनाउनुहोला दसैँ है। Thank you साथीहरू। अरू के के हुन्छ फेरि हजुरहरूलाई देखाउने छु साथीहरू। मैले चाहिँ यस्तो प्रकारले मिलाएको छु है साथीहरू। हजुरहरूले कसरी मिलाउनु भयो होला है। जमरा राखेको छु, अक्षता राखेको छु। अनि यो नौ भवानी दुर्गा माताको यो रातो अक्षता बनाएको साथीहरू, मन्दिरबाट ल्याएको हो। अनि यो कलश यस्तो प्रकारले बनाएको छु साथीहरू है।
लैजाने हो
कुन चाहिँ?
यो झोलामा छ है।
बडा दसैँको उपलक्ष्यमा छोरा पनि छ घरमा। अनि शुभकामना दिएको छु घरमा मेरो छोरालाई। दीर्घायु होस्, स्वस्थ होस्, ठुलो खुट्टाको कुराहरू सबै पुरा होस् मेरो छोराको। हामी आमा बाबाबाट धेरै धेरै आशीर्वाद छ छोरालाई। दुईजना छोरीहरूलाई पनि मिस गरिराखेको छु ए। अब यस्तै रहेछ संसारको रीति रिवाज नियम है। छोरीहरू बिहा गरेर गइहाल्यो अनि उनीहरूको घरमा नै अब व्यस्त छ, उनीहरूको घरमा हुनै पर्यो है सासू ससुराको साथमा। अनि छोरीहरू हुँदा छोरा हुँदैन, छोरा हुँदा छोरी हुँदैन है।
ल आइज आमा, आमा आइज।
नगर्नु नगर्नु, धुप झर्छ बाबा, धुपको नगर्नु, धुप झरेर अहिले सबै उयो गर्छ। एकदम कम्ती ठिका, त्यत्रो बिना होइन है, बाक्लो छ नि टिका।
ल
जमरा दिनुहोस्,
यसलाई त मैले जमरा दिएन, जमरा त आशिषको साथमा दिन्छु यार।
दिँदैन होइन होइन, दिइहाल्नुहोस् न एकछिन।
पर्खिन।
त्यसो गर्छ बाबाले।
ए लु बन्द गरिदिउँ।
लु यो जमरा यहाँ हालिदिनुहोस् न,
ठ्याक्कै लगाइदियो लु।
अब खोइ त लगाइदिनु त जान्दैन।
कानमा लगाइनु।
लु लगाएँ।
लगाए।
फोटो खिचेँ।
लु अब म गर्छु है। यसरी नै छोरासित हर दसैँहरू मनाउन पाऊँ। हे भगवान्, नौ भवानी दुर्गा माता, हजुरले सधैँ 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 साथ दियोस् मेरो छोरालाई, दीर्घायु होस्, सुस्वास्थ्य होस्, रोग कष्ट कुनै नलागोस्, एकदम लामो आयु भएर राम्रो भएर घरमा हामीलाई हेर्ने, सासू ससुरालाई माया गर्ने बुहारी चाँडै नै चाँडै बुहारी प्राप्त होस् मेरो छोरालाई।
भोक लाग्ने।
आमा बाउ राम्रो हुनुपर्छ, सबै ठिकठाक भइहाल्छ। रोग कष्ट सबै जाए भगवान्, मेरो छोराको रोग कष्ट सबै जाए भगवान्।
ल जमारे अरे, जमारे औँसी हो।
दुईटा दिनु न, दुईटा यत्रो मुठा न।
जसरी यो जमरा हरियाली छ त्यस्तै होस्, हरियाली नै जस्तै होस् है मेरो छोराको जिन्दगी।
भयो है, सक्यो।
सके पड्के एकछिन।
कति 50,000।
अब छोराले नै कमाएर ल्याउँछ हो, छोराले दिन्छ।
लु बाबा ढोक।
Give and take, give and take.
ल ल
Give and take गरेर।
छोराले नै कमाएर ल्याएको। यसरी साथीहरू हामी लाग्यौँ है, अब ससुराली लाग्यौँ है।
लुङ्गाबहादुर
घरमा लगाइदियो छोरालाई, नानीलाई लगायौँ, अनि मलाई मेरो हस्बेन्डले लगाइदियो है।
ल
अनि हामी ससुराली जाँदैछौँ। मेरो ससुराको दाजुकोमा यहीँ नजिक छ, अनि जाँदैछौँ साथीहरू। अनि छोरा
त्यो सुन्दै जा, के के भन्छ भन्छ
अनि मेरो हस्बेन्ड, अनि यहाँ देवाले गाडी चलाइरहेछ मेरो देवरले।
त्यो टिसीबाट घुमाएँ, यहाँ बहुत बाटो खराब छ।
अहिले के के हुन्छ हजुरहरूलाई सबै देखाउँछु है साथीहरू। Once again happy Dashain,
मान्छे के भाषा बोलेको बोलेको
दसैँको शुभकामना, धेरै धेरै शुभकामना मेरो परिवारलाई, मेरो शाखा सन्तानलाई, मेरो फेसबुक साथीहरूलाई, अनि मेरो युट्युब पनि छ है साथीहरू, स्याङ्बो फ्यामिली। मेरो स्याङ्बो फ्यामिलीका युट्युब साथीहरूलाई बेसी छैन साथीहरू, सब्सक्राइबर 40 जना मात्रै भएको छ।
कतिजना मात्रै
अब बिस्तारै हुन्छ होला साथीहरू, हेरौँ। सबैजनाले स्याङ्बो फ्यामिली पनि सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। स्याङ्बो फ्यामिली भर्खरबाट स्टार्ट गरेको, आफ्नो फ्यामिलीमा बसेर है, फ्यामिलीमा के भइरहेछ सबै क्याप्चर गरेको मात्रै हो साथीहरू, पैसा कमाउनुको लागि गरेको होइन साथीहरू है। अनि मैले फेसबुक खोलेको कारण पनि मैले पैसा कमाउनुको लागि गरेको होइन साथीहरू। यति राम्रो राम्रो साथीहरू भेटेको छु साथी मैले फेसबुकमा है, यति उनीहरूको नहेरी मलाई हुँदै हुँदैन, उनीहरूलाई लाइक कमेन्ट नगरी हुँदै हुँदैन। यति राम्रो बहिनीहरूको डान्सहरू यति राम्रो मनपर्छ हो। म सधैँभरि एक दिन भेटेँ भने भेट्ने पनि कोसिस गर्छु है साथीहरू। मेरो फेसबुक साथीहरूलाई म भेट्ने पनि कोसिस गर्छु है, साह्रै मन पर्दछ। मेरोमा पनि प्रत्येक दिन लाइक कमेन्ट गरिदिनुहुन्छ हजुरहरूले। एक दिन मेरो फेसबुक साथीहरूलाई भेट्ने कोसिस गर्छु।
गर्छु के भनेको।
अनि टाढा टाढामा इजरायलतिर भएको मेरो फेसबुक साथीहरूलाई धेरै धेरै दसैँको शुभकामना छ। अनि हजुरहरू पनि इजरायलबाट इन्डिया आउनुभयो भने, दार्जिलिङ आउनुभयो भने भेट्नु होला मलाई है।
है।
लु साथीहरू, आबेनको घर आइपुग्यो साथीहरू। लु साथीहरू, आबेनको घर पनि आइपुग्यो। हाम्रो आबेनको घर पनि आइपुग्यो साथीहरू।
लु हामी लु नमस्ते, अब ह्याप्पी दसैँ सबैलाई।
ल ल ल, भाग्यमानी हुनु, अघि बिहान पनि ढोग गरेको। ल लु सबैजना आइपुग्यो नानी?
हजुर हामी ठुलो छ।
यो ल भाग्यमानी आबेनको घरै साथीहरू, आबेनको घर आइपुग्यो है।
भित्र हाल्नु नि, गाडी हिँड्छ त।
हामी आबेनको घर आइपुग्यौँ।
आउँछ र गाडी? आउँछ होला गाडी।
के भयो?
के हो यो चाहिँ? सेवा
आमेन आइपुग्यो हामी।
हजुर हुन्छ।
टिभी हेर्नु हुँदैछ? ए आबेन आइपुग्यो हामी। आइपुग्यौँ है, हामीलाई अत्तालाएर अत्तालाएर हो आइपुग्यौँ। ल हुन्छ, केही हुँदैन, केही हुँदैन।
के ल्याइदिएको हौ? पकेर सक्दै यही साल।
होस् न, होस् न। ल आबेनलाई
हजुर पक्किन्न।
लु भयो दाजु।
भिडियो बनाइदिनु।
साथीहरू, यो चाहिँ आबेनको घर हो। अनि आबेनको चाहिँ कान्छा छोरा र कान्छी बुहारी अनि नातिनीलाई आबेनले लगाइदिनु हुँदैछ हाम्रो आबेनले।
ल हेर भाषा त पुरै पुरा।
अनि घरको फर्स्ट लगाएर अनि हाम्रो पालि साथीहरू
ल हाम्रो पाली कस्तो बोलेको
पेना तँ पनि आइज। व्यस्त।
दसैँले गर्दा व्यस्त भएर साथीहरूकोमा फेसबुकमा पनि लाइक कमेन्टहरू केही गर्नु पाएको छैन है साथीहरू हामीले।
हजुर
ला हो बिहार चाहिँ बाह्र
अनि
आसी खड्यौ।
यहाँ त जाउँ
हजुर जमरा ल्याएन जो उयो गर्नु।
कान्छा छोराको कम्प्लिट फ्यामिली हो है साथीहरू।
फ्यामिली यहाँ हेर्नुहोस् ल, 1 2 3।
कान्छा छोराको आबेनको आबेन र आमेनको कान्छा छोराको
अझ एकपल्ट
छिटै हेर्नुहोस् है।
कम्प्लिट फ्यामिली है साथीहरू।
यता ए माम। 1।
होइन जो जो बस्नुहोस् न त त्यता।
मैले लाउनु हुँदैन,
ए
ए लाउनु हुँदैन।
यिनीहरूलाई मात्रै मैले लगाइदिएँ हो, मैले लाउनु हुँदैन।
ए ए
आबेन
चाहिँ लगाइदिएको भाउजूहरूलाई चाहिँ मैले लगाइदिन्छु।
आम्मामा, यो त हिरो भएछ नि। यो त साइकल चलाउने डरलाग्दो साइकल चलाउँदो रहेछ नि त यसले त अन्त।
अस्ति
खस्यो टुट्यो।
7-8 हजारमा किनिदिएको धुप्रो त बनायो साइकल। गियरवाला चाहियो भनेर बाउचालाई त झम्झ्याएको झम्झ्याएकै झम्झ्याएको झम्झ्याएको गरेर
जोरेप ल्याऊ, म जोडिदिन्छु।
लाग्न थाल्छ हो।
साथीहरू यहाँ चाहिँ हाम्रो आबेनको मेरो देउरानी मेरो देवर आबेनको दाजुको छोरा बुहारी हो। अनि हामी चाहिँ भाइको छोरा बुहारी हो चाहिँ आबेनको भाइकै हो त्यो छोरा बुहारी।
दाजु हो
ए भाइ आबेनको दाजुको छोरा बुहारी है, आबेनको माइला दाजुको छोरा बुहारी हो।
माइलाको। अन्त यो चाहिँ नातिहरू
अनि हामी एउटै हाम्रो सन्तान, हामी स्याङ्बो फ्यामिली हो साथीहरू। हजुर अरे
हेर लाताले हान्दै हिँड्छ, के भयो मतलब बुढालाई लाता हान्दै हिँड्छ।
भिडियो गरेको पर्खिन।
साथीहरू, युट्युब फेसबुक बन्द हुन्छ भनेर भन्नुहुँदैछ मेरो हस्बेन्डले। हाम्रो पनि छ नि इन्डियाको जिएनजीहरू है, नानीहरू छ नि युथको नानीहरू, युट्युबहरू खत्तम गर्यो भने त हाम्रो पनि जिएनजीको आन्दोलन भइ हुन्छ नि।
बेसी तान्नु हुँदैन।
आगोले कान्छा आगोले लु छोरा पार्टीलाई
सस्पेन्सन भएको रे अब।
केटाकेटीले लगाइदिए।
लगाइदिँदैछ है।
ल भाग्यमानी, बुद्धिमानी, ज्ञानवानी हुनु, एकदम आमा बाउको सेवा गर्नु, उन्नति गरेर जानु। ल त पनि राम्रो उन्नति गर्नु, राम्रो पढाइ गर्नु, आमा बाउको सेवा गर्नु, आशीर्वाद थाप्नु हर साल। उयो जेलुसिल खानु दुई चम्मच जेलुसिल खानु दुई चम्मच आमा त्यो अमिलो हौ।
साथीहरू यहाँ पुच्काको पनि बन्दोबस्त छ आज।
अमिलो छ।
अँ
पुच्काको पनि केटाकेटीको लागि हो पुच्का। हामी खाना खाना केटाकेटीले पुच्का खाँदैछ, हामी खाना खान लागेको।
के पनि
हामी
अझै मसरुम हालौँ, मसरुम हालौँ, च्याउ।
च्याउ
अलिकति
माम चाहिँ किन उता जानुभयो?
ल भयो भयो भयो।
माम माम यहीँ बस्नु न हौ। यहाँ आउनुहोस् त, कुन चाहिँ जुस खान्छु? ए एप्रोन लगा न। के गर्नुहुन्छ? अलि भिजेको छैन खै? एप्रोन लगा न।
भाउजूले भाइरल बनाउनु रहेछ अब हामीलाई।
मेरो यो स्याङ्बो फ्यामिलीमा सब्सक्राइब गरिदिने 40 मात्रै छ। अब तिमीहरू सबैजना त्यो लगाएर त 40 हो। यहाँनिर मेरो देवरले पनि अब सब्सक्राइब गरिदिन्छ अरे।
म गरिदिनु भाउजू।
गएर आयो नि जाँदै आउँदै गर्नु कलकत्ता।
हाम्रो स्याङ्बो फ्यामिलीको आमेन पनि आइपुग्नु भयो साथीहरू।
हाम्रो अस्ति त आएको।
यहाँ
हाम्रो जाँदै आउँदै जाँदै आउँदै
आमेनको देउरानी हो नि तपाईँ?
हजुर।
हाम्रो आमेनको देउरानी आमेनै हो हाम्रो। यहाँ मेरो देउरानी अनि यहाँ मेरो देउरानी, हाम्रो स्याङ्बो फ्यामिलीहरू यहाँ यस्तो भेला भइरहेछ।
तिम्रो देउरानी
देवार हो,
तिनसुकिया डिब्रुगढ
सबैजना भेला भयो।
त्यहीँ बसेँ मैले फर्स्ट पोस्टिङ त्यहीँ गएको 4 साल बसेर
यहाँ आबेन हो हाम्रो आबेन।
4 साल काटेँ, त्यहाँदेखि फेरि
यहाँ सबैजना स्याङ्बो हो है साथीहरू, स्याङ्बो फ्यामिली हाम्रो यहाँ ज्वाइँ हो। लु भर्खर घरको कान्छी बुहारीले चाहिँ भर्खर, मेरो कान्छी देउरानीले चाहिँ भर्खर खाना खाँदैछ है। यहाँ भान्जी, त्यो अर्को देउरानी चाहिँ भाँडा बिहानै आएर एकदम सेवामा लागिरहेछ।
अलिकति अझै
लास्ट अब हामी जाने बेला पनि भइसक्यो। यहाँ चाहिँ फोनमा छ कतिजना,
फोन चाहिँ नभन्नु ल, भर्खर काम गरेर बसेको।
भर्खर काम गरेर बसेको अरे है साथीहरू। यहाँ सेल्फी साथीहरू, आजकलको नानीहरू यी सब फोनमा हुन्छ, यी सब फोनमा हुन्छ, यी कोही सेल्फीमा हुन्छ साथीहरू।
हजुर।
अब हामी जान लागेको।
जाने पैसा दिएर जानु न, पैसा दसैँको।
लु साथीहरू, आमेन कान्छी देउरानीको घरमा आएर अब फर्केको साथीहरू हामी।
Get one free buy one free भन्नु।
20 ज्याकमा सबै यस्तै दिन्छ पनि, 20 ज्याकमा दिएको त होइन
लु गएको है हामी।
त्यही त, जो जोको कहिलेसम्म छुट्टी?
लु बहिनी गएको ल,
हजुर हुन्छ, 15 तारिक फर्किनुहुन्छ?
गएको ल।
ए रहेछ नि त जो
छुट्टी पो 18 तारिक।
लु
हामी त सिटी सेन्टर पो जान्छु भन्दा फेरि त तर्सिएछ है।
सिटी सेन्टर भन्नु हुँदैन यिनीहरूलाई,
त्यसलाई सिटी सेन्टर भन्ने।
आफैले सिटी सेन्टर पस्छ भनिरहन्छ नि। यसलाई सिटी सेन्टर भन्नु,
म त हिँड्दै जान्छु भन्थ्यो अघि त, मलाई के भन्नु, कहाँ त हिँड्दै भनिदिएको थिएँ मैले।
त्यसको पैसा खर्च हुन्छ भनेर त्यसलाई पैसा तिर्न सक्छ।
साथीहरू फेरि हामी आश्रमतिर लाग्यौँ। आश्रम अब दसैँ, बडा दसैँको खुसियालीमा है आश्रममा गएर बाइजीहरूको हातको टिका नलगाई हुँदै हुँदैन साथीहरू। अनि हामी लाग्यौँ हाम्रो परिवार। यहाँ बहिनी छ, अनि यहाँ मेरो हस्बेन्ड, अनि मेरो यो गाडी चलाइरहेको छ साथीहरू।
नदेखाउनु है।
हामी लाग्यौँ है आश्रमतिर।
आज सिटी सेन्टर खुला हुन्छ र?
दसैँमा पनि भिडभाडहरू देखाइरहेको छु साथीहरू तपाईँहरूलाई। साथीहरू बाइजीको हातको टिका लगाएर पनि हामी आश्रमबाट निस्किँदैछु। साथीहरू हामी आश्रम आएको थियौँ बाइजीको हातको टिका लगाउनको लागि। गाडी यहाँ बसिरहेको छ। ल जय ए बाइजीको बाइजीको हातको टिका अघि नै लगायौँ हामीले।
21 करोड 72 करोड 72,10,201। 201 चाहिँ नसनाली हाम्रो नसा छ, त्यहाँ चाहिँ अक्सिजन पुऱ्याउने काम गर्छ। यो त के राम्रो छ नि त त्यो।
यहाँ चाहिँ त्यहाँ बाजी आउनुहुन्छ?
हजुर यहाँ आउनु हुँदैन, माथि भेटेर आयौँ नि हामीले।
दाजु भर्खर आएको कि
हजुर
खुट्टाले हुँदैन नि त बिचरा।
आश्रममा पनि टिका लगायौँ। अब लागेको साथीहरू घरतिर आश्रम हाम्रो।
हुन्छ।
ल
नानी बस्नुहोस्।
म यताबाट बस्छु, तिमीहरू यताबाट बस्नु। म त छेउमा बस्नु पर्यो आज।
बस्छ।
हुन्छ।
Banyak nanti sejam jam yang minta.
खुलै रहेछ नि।
साथीहरू मेरो छोरा चाहिँ छुट्टी आएर चाहिँ जर्मनीबाट छुट्टी आएर चाहिँ किचनमा चाहिँ साथीहरू अघिदेखि गरेको मैले भिडियो नै गरेको थिइनँ। अनि गेस्टहरूको लागि एक्लै बनाइरहेछ। यहाँनिर हेर्नुहोस् त साथीहरू, छोराले बनाएको पलाउ पनि बनाइसकेछ हो, छोराले बनाएको। अनि यहाँनिर भर्खर आएर यहाँ हेल्पर भर्खर रोटी, यहाँनिर पुरीहरू उसको नाना र उसको आँसुले भर्खर हेल्पर गर्दैछ है साथीहरू।
मेरो उयो माग न बहिनीलाई
मेरो त छोराले यस्तो काम गर्छ, हजुरहरूको छोराले काम गर्छ कि गर्दैन साथीहरू कमेन्टमा लेख्नु होला, कमेन्ट गरेर लेख्नु होला तपाईँहरूको छोराले गर्छ कि गर्दैन। मेरो त छोराले यसरी गर्छ है साथीहरू। उहिले पहिला सानो बचपनदेखि नै गरेको, अहिले मात्र होइन। क्यालकाटामा इन्जिनियरिङ पढ्दाखेरि पनि छुट्टी आएर किचनमा पसेर मोमो बनाएर खाना बनाएर मलाई दिन्थ्यो।
अहिले पनि 2 दिन त भयो साथीहरू छोरा मेरो आएको।
लो ओइ सन्तवीर, ओइ सन्तवीर,
अनि यहाँनिर गेस्टहरू छ, बिजी छ,
दुखेको नि तपाईँको ए टाउको यस्तो यस्तो हुँदा सिधै तानिँदैन
यहाँनिर गेस्टहरू छ साथीहरू। साथीहरू यहाँ केटाकेटीहरू चाहिँ यसरी यसरी बस्छ। यो केटाकेटीहरू एकदम, यो मेरो नातिनी एकदम फोन मात्रै खेल्छ। यो कान्छी नातिनी झन् कति फोन खेलेको मेरो कान्छी नातिनीले। यो मेरो छोरा त झन् के भएको भएको साथीहरू, एकदम फोन मात्रै फोनमा। दादालाई सघाउनु छैन बिचरा, दादाले पुरी पोल्दैछ, पलाउ बनाउँदैछ हो, आलुदम सब्जीहरू बनाउँदैछ।
खुट्टा दुख्यो।
तिमीहरूले सघाउनु पर्दैन दादालाई? दादालाई सघाउनु पर्दैन?
अघिदेखिको यता चिलाउँदै थियो, बेसी कनाएर यता घाउ भयो।
अन्त मेरो यहाँनिर भिडियोमा तिमीहरूले नाच्दैन नानी नातिनी?
अहिले
दादाले त ए नानी तिमीहरूभन्दा सानो सानो हुँदादेखि दादाले गर्थ्यो काम, अहिले पनि गर्दैछ बुझिस्। तिमीहरू के भएको होला?
त्यसलाई त पर्दैन हो। भराइमा चाहिँ स्याङ्बो परिवारको फ्यामिलीको चाहिँ पुरा नाम राखेको हुनुपर्छ है। त्यो त मेरो छोरी अब नर्स बन्छ कि नर्स बनिहालोस्, राम्रोसँगले पढाइ गरोस् है। यो स्कुल जानु नमान्दाखेरि चाहिँ मलाई साह्रै कुट्नु मन लागेको थियो। अब चाहिँ सरासर स्कुल जानु है। हजुर, अन्त यसको टाँसिँदैन त, के भयो? बुहारी छिट्टै स्याङ्बो। यसले त मलाई अघि नै भनेन, 100 रुपियाँ त हुँदैन है आबेन। ल तँलाई 1500 ल ल ल भाग्यमानी ल
ल ल
ल ल भयो भयो भयो
ल ए हाम्रो देवार देउरानीहरू है साथीहरू, ल भाग्यमानी हुनु मेरो देवार, ल मेरो छोरी भाग्यमानी हुनु, लु मेरो देउरानी भाग्यमानी हुनु, ल लु मेरो जेठा छोरा भाग्यमानी हुनु है साथीहरू।
ल ल हुन्छ। खै अब ज्वाइँहरू पनि पठाइदिनु, भान्जीलाई पठाइदिनु त, एकैचोटि लगाइदिइहाल्नु पऱ्यो
यो भान्जी ज्वाइँ नाता नातिनीहरू हो साथीहरू। दसैँको उपलक्ष्यमा दसैँ स्पेसल आज
है। अब छिट्टै सुबेदार भएर त्यहाँदेखि फेरि अनेरी सुबेदार मेजर अनेरी क्याप्टेन बनेर आइहाल्नुपर्छ है। अन्त मात्रै जिन्दगी ठिक रहन्छ।
अहिले पनि राम्रो छ जिन्दगी। हाम्रो भान्जीलाई सुक्खामा राखेको छ हाम्रो ज्वाइँले,
भान्जीले अब यसरी नै राम्रोसँगले घर चलाउनु, अहिलेसम्म एकदम राम्रो छ, योभन्दा राम्रो अझै चलाएर हो नानीहरूलाई सही तरिकाले पढाउनु
चलाइरहेको छ हाम्रो भान्जी, एकदम ज्ञानी छ हाम्रो भान्जी।
पानी सक्यो।
एकदम खुसी लाग्छ।
नातिनी
ल आइज नातिनी,
नातिनी।
भोलि पछि नातिनी मैले भिडियो गरिरहेको छु, मेरो युट्युबमा हेर्नु भोलि पछि तिमीहरू ठुलो ठुलो।
राम्रो पढ्नु है, अहिलेसम्म त पढाइ ठिक छ, अब फेरि अगाडि ज्यादा मोबाइल खेलाएर चाहिँ पढाइ नबिगार्नु, अहिलेसम्म ठिक छ हो।
मेरो नातिनी बाठी न बाठी छ, ज्ञानी न ज्ञानी छ, कस्तो ज्ञानी छ मेरो नातिनी।
बाठी छ, यस्तो बाठी हुनैपर्छ यहाँनिर, त्यति बाठी भएन भने त फेरि भोटे हुन्छ पछि। खै ल आइज सानो नातिनी,
कान्छी त झन्
यो त झन् एक नम्बर छ नि।
मेरो युट्युबमा भाइरल भएको छ मेरो कान्छी त झन्
ल
है, कान्छी नातिनी सानो
यो त जोडले पनि नाच्छ त। खै अलिक उतान उता।
नु
फेरि आमाले भनेको मान्दैन अरे।
नातिनीहरू।
थाहा छैन अरे। यो सगुन है, व्यर्थ जे भए पनि ल भान्जी। यो अंशुलाई, यो एन्जललाई। ल
के हो?
ल हुन्छ भान्जी,
What is this?
ल हुन्छ भान्जी, ल।
पानी र साबुन।
हुन्छ ज्वाइँ, भाग्यमानी हुनु ज्वाइँ, मेरो नातिनी भाग्यमानी हुनु, भान्जी भाग्यमानी हुनु।
होइन त्यो छोरीहरू त्यस्तै हुन्छ।
मम्मी, मैले 200 पैसा।
है साथीहरू, हाम्रो स्याङ्बो फ्यामिली हो है, यी नाता नातिनीहरू हो स्याङ्बो फ्यामिलीको।
त्यो मलाई
राति 7:30 भइरहेछ, रातको खाना चाहिँ हाम्रोमा। यी नाता नातिनी, भान्जी, जेठानी देउरानी,
खै
छोराले बनाएर बाँडिरहेको छ, छोराले सर्भ गरिरहेको छ। अब दसैँमा आएर है बेलुकाको खाना। नानी तँ पनि खा, के खान्छस्?
हुन्छ हुन्छ। त्यो सन्ध्यागुरी खै?
खाइहाल्छु जुरी। ल ल ल ल खानु, के के खानु? ल ल ल खानु, खाएर रेस्ट गर्नुपर्छ बिहानदेखि। हाम्रो स्याङ्बो फ्यामिली है, अघि पर देउरानी कान्छी देउरानीकोमा थियो हामी। अघि बिहान हाम्रो मेरो नातिनी है, स्याङ्बो फ्यामिलीको नातिनी हो। अनि यो नातिनी छोरी सबैजना छोराले सर्भ गर्दैछ, टिभी हेर्दै खाँदै गर्दैछ।
एकछिन मैले छ नि। होइन रोटी।